रवि लामिछानेको पक्षमा बोले नेकपा एमालेका डन दीपक मनाङ्गे। मनाङ्गे भन्छन्, तत्कालीन राज्य सत्ताले रविलाई चाहिने भन्दा बढी मुद्दा लगाएर दुःख दिन खोजेको हो। मध्यरातिमा जिल्ला जिल्ला घुमाइयो, अनेक आरोपहरू र मुद्दा लगाइयो, अन्तिम इच्छा सोध्नेसम्मको हरकत गरियो। त्यो सबै रविमाथिको अत्याचार र एउटा षड्यन्त्र थियो। रवि बालेनको एउटै निर्णय एमाले काङ्ग्रेसलाई भारी पर्यो। राजनीतिक नियुक्ति लिएकाहरूको धमाधम राजीनामा। एमाले काङ्ग्रेस र माओवादीले राजनीतिको आधारमा नियुक्ति गरेका राजदूतदेखि गभर्नरसम्मको पद धरापमा। 1170 जना काङ्ग्रेस एमाले कार्यकर्ताहरू बेरोजगार बन्दै विद्यालय र विश्वविद्यालयहरूबाट विद्यार्थी सङ्गठन समेत खारेज गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी। बालेनको शपथ ग्रहणमा चाइनाका सी जिनपिङदेखि भारतका नरेन्द्र मोदीसम्मको निमन्त्रणा। यही रामनवमीको दिन बन्दैछन् बालेन शाह नेपालको सबैभन्दा कान्छो प्रधानमन्त्री। दर्शकवृन्द, रवि लामिछानेको पक्षमा बोल्दै दीपक मनाङ्गे भन्छन्, सहकारी ठगीको मुद्दा लगाएर साङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा थोपार्नु रविमाथिको अत्याचार थियो। नक्खु कारागारबाट रवि लामिछाने भागेका थिएनन्। रविको सुरक्षाको लागि जेलरले नै बकाइदा साथ पत्र लेखेर बाहिर पठाइएको थियो। रवि लामिछानेलाई जबरजस्ती एउटा मुद्दाको ठाउँमा 15वटा मुद्दाहरू लगाएर थुनिएको हो। वास्तवमा उनी निर्दोष नै थिए। उनी भन्छन्, मलाई पनि दिल्ली बजार कारागारका कारागार प्रमुखले तपाईँलाई यहाँ असुरक्षा छ, तपाईँ सुरक्षित हुनको लागि यहाँबाट बाहिर जानुहोस् भनेका थिए। अहिले जे पनि हुन सक्छ भनेका थिए, तर मलाई के हुन्छ र मेरो दुश्मन को नै छ र भनेर म बाहिर निस्किएको थिएन। तर रवि लामिछानेको हकमा एमाले काङ्ग्रेसका धेरै कार्यकर्ताहरू उनका दुश्मन थिए। उनलाई जेलमा जे पनि हुन सक्छ, त्यही कारणले उनकै सुरक्षाको लागि जेलरले बाहिर निकालेका थिए। दर्शकवृन्द, यस्तै एमाले काङ्ग्रेसहरूलाई रिझाएर पार्टीको तर्फबाट राजनीतिक नियुक्ति लिएका एमाले काङ्ग्रेस कार्यकर्ताहरूले तत्काल राजीनामा दिनुपर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको वार्निङ अनुसार उनीहरूले तत्काल राजीनामा नदिए रवि बालेन सरकार बन्ने बित्तिकै उनीहरूको पद नै निलम्बन गर्ने सम्मको चेतावनी दिइएको छ। घटीमा पनि 1170 जना विभिन्न विश्वविद्यालयका पदाधिकारीहरू, राष्ट्र बैङ्कको गभर्नर, विभिन्न राजदूतहरूदेखि लिएर विभिन्न कर्मचारीसम्मलाई चेतावनी दिइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तदेखि न्याय परिषदका विभिन्न सदस्यहरूलाई समेत पदबाट राजीनामा दिन चेतावनी दिइएको छ। विभिन्न मानव अधिकारवादी सङ्घ संस्थामा समेत राजनीतिको आधारमा नियुक्ति पाएकाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पद त्याग्न आग्रह गरेको हो। जस्तै उदाहरणको लागि अहिलेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई नेकपा एमाले निकटका मान्छे हुन् भनेर चिनिन्छन्। यस्तै न्याय परिषदमा पनि एमाले काङ्ग्रेसका प्रशस्तै कार्यकर्ताहरूलाई यसरी नै राजनीतिको आधारमा नियुक्त गरिएको थियो। यसरी पार्टीबाट नियुक्त भएकाहरूलाई यी पदहरूबाट हटाएर मेरिट र क्षमताको आधारमा पढे लेखेका व्यक्तिहरूलाई यस्ता पदहरूमा राख्ने रासोपाले तयारी गरेको छ। लोकसेवा आयोगसँग समन्वय गरेर परीक्षा दिएर मात्र यस्ता पदहरूमा नियुक्त गर्ने रासोपाको तयारी छ। यस्तै प्रधानमन्त्री बालेनको शपथ ग्रहणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि चिनिया राष्ट्रपति सी जिनपिङसम्मलाई निमन्त्रणा गरिएको छ। बङ्गलादेशका प्रधानमन्त्री, श्रीलङ्काका राष्ट्रपति र माल्दिभ्सका प्रधानमन्त्री लगायत सार्क राष्ट्रका प्रमुखहरूलाई निमन्त्रणा गरिएको छ। भारत, चीन, श्रीलङ्का लगायत सार्क राष्ट्रका प्रमुखहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको अभूतपूर्ण बहुमतको प्रशंसा गर्दै यतिखेर बधाई समेत दिएका छन्। उनीहरूले फोन कल गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र बालेन शाहलाई शुभकामना समेत दिएका हुन्।